आँखा झिमिक्क नगरी सुनसरीमा सहमति गराएर रातारात सिरहा लागे सुधन गुरुङ। बालेनको सम्बोधनपछि सामान्य बन्दै तराई।
हामी सबै मिलेर बस्छौँ यो ठाउँमा, चाहे जुनसुकै जातपात होस्, हामी मिलेर गाउँ बनाउने। हामी त्यस्तो
यहाँ अहिलेसम्म त्यस्तो केही भएको छैन। अब तपाईँहरूले तपाईँको ठाउँको सुरक्षा गर्नु है।
आउनुभएको छ, धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्नु भएको छ।
हाम्रो यहाँ प्रहरीहरू छ, अलिक पानी सानी यता के के तपाईँ पर्दैन है।
होइन, यहाँ मेरो पसल छ, चिया पसल। यहाँ आएपछि प्रहरीहरू त्यस्तो हुन्छ नि।
हिजो तराई पुगेका गृहमन्त्री सुधन गुरुङ आँखा झिमिक्क नगरी रातभर फिल्डमा खटिएर सुनसरीमा सहमति गराएका छन्। दर्शकवृन्द, मृतकका आफन्त परिवारहरूसँग भेटेर उनी रातभरि एक सेकेन्ड पनि झिमिक्क नगरिकन सहमति गराएर यति बेला सिरहातर्फ प्रस्थान गरेका छन्। रातभर गृहमन्त्री सुधन गुरुङ सँगै रहेर काम गरेका सुनसरी 4का रासोपा नेता त्रिलोकनाथ गुप्ता यसो भन्छन्।
बेलुका 7 बजेदेखिको 7:30 बजेदेखिको तपाईँलाई बिहान 6 बजेसम्म हामी कन्टिन्यू प्लग पनि नझप्काइकन है सबैजना सुरक्षा टोली लगायत मन्त्रीज्यू लगायत मान्यज्यू लगायत स्थानीय त्यहाँको बासिन्दाहरू पनि कोही छुटेका थिएनन्। त्यसपछि सबैसँग भेटघाट गरेर जयप्रकाश यादव मेहताको घरमा पनि पुग्नुभयो, मृतक जयप्रकाश मेहताकोमा पनि पुगेर अहिले हजुर हिजोभन्दा धेरै शान्त छ।
भने
केही ठाउँ चाहिँ अहिले इन्फर्मेसन आइरहेछ, अब त्यसमा पनि इन्फर्मेसन दिने डाइभर्ट पनि गरिरहेको हुन्छ होइन, विश्वासै गर्ने खालको पनि हुन्न।
हजुर हो।
तर पनि भेरिफाई गरेर चाहिँ हामीले चाहिँ आफ्नो तर्फबाट सुरक्षा टोलीहरूलाई समन्वय गरेर उहाँहरूलाई पठाइरहेको छौँ।
मधेस चर्किएपछि तराई ओर्लेका सुधन गुरुङ यति बेला तराईका बासिन्दाहरूसँग भलाकुसारी गरिरहेका छन्। तराईको समस्याहरू नजिकबाट बुझ्ने प्रयास गरिरहेका छन्।
रबिना खातुङ, हर्क साम्पाङ, जातका राजनीति गर्छौ? बहुजाति बहुभाषी मान्छे बस्छन् यहाँ नेपालमा। 100 भन्दा बढी जात मान्छेहरूले सम्पूर्णको आफ्नै धर्म र संस्कृति छ, तर प्राण भर्ने ईश्वर एउटै छ, मान्ने विधि र विधान मात्रै बेग्लै छ। सबैलाई काट्दा रगत आउँछ, कसैलाई काट्दा दुध आउँदैन, कसैलाई काट्दा जाँड पनि आउँदैन यहाँ, बुझ्यौ? जातका राजनीति गरेर कुर्सी पक्र्यौँला भन्ठानेको होला, असम्भव। रबिना खातुङ, तिम्रो श्रीमानले नेपालमा 72 घन्टा नेपालमा नेपाली हिन्दूलाई सक्छु भनेको 72 घन्टापछि यहाँनिर हिन्दू मारिएका छन्। कहाँका मुसलमान आएर मारे? यहाँ नेपालीले नेपाली चाहिँ मार्न चाहँदैन, नेपाली मुसलमानले हिन्दू र हिन्दूले नेपाली मार्न हामी चाहिँ चाहँदैनौँ। कहाँ कहाँलाई ल्याएर उचालेकी छौ? रोहिङ्ग्याहरूलाई पाल्दैछौ क्यारे, उनीहरूलाई उचाल्दैछौ होइन? रोहिङ्ग्याहरूको यो देशका नागरिक हुन्, यही देशमा बास पाइरहन्छन् सधैँ। र हर्क साम्पाङ दाजुलाई भन्न चाहन्छु, हर्क साम्पाङ दाई, तपाईँका सबै दाजुभाइले तपाईँलाई साथ दिँदैनन्। तपाईँको विवादित यो राजनीतिक जातीय कुराले गर्दा दाजुभाइहरू विभाजित हुनुभएको छ। राई लिम्बू दाजुभाइ पनि यो कुराको विरोधी हुनुहुन्छ। बुढा सुब्बामा हामी पनि दर्शन गर्न जान्छौँ, उहाँ पनि पशुपतिनाथमा दर्शन गर्न जानुहुन्छ। बुढा सुब्बामा हामी दर्शन गर्न जान्छौँ, उहाँ पनि जानकी मन्दिर जानुहुन्छ, बुझ्नुभयो? हो, त्यसैले यो बुद्धको भूमिमा रक्तपात मचाउन लाग्नु भएको छ रबिना खातुङ र हर्क साम्पाङ मिलेर। फेरि कानुनी कठघरामा तङ्ग्रेको दिन सबै कुराहरू समाप्ति होला नि। होस गरेर बोल्नु नि। राजनीति गरे भन्दैमा सार्वजनिक पदमा बसेको मान्छेले मनमानिक शब्दहरू बोल्दैन हिँड्नु। रबिना खातुङ माफी मागेर सुख छैन, कानुनी दायरामा ल्याउन पर्छ, सरकारले आउन पर्छ तिमी।
हाम्रो गृहमन्त्रीज्यूले मृतक परिवार र सरकारबीच सम्झौता भनेर फेसबुकमा लेखेर हाल्नुभएछ। जो जो तराईमा मारिएका छन् उनीहरूको परिवारहरूसँग है। गृहमन्त्रीज्यू बधाई छ, यो दुःखको घटना हो। त्यो दङ्गामा धर्मको नाममा त्यहाँ जो जो मारेका छन् सबैजनाको स्वर्गमा बास होस्, परिवारलाई सहने शक्ति दिउन् है भगवान्ले। यो पुराना पार्टीको खेल हो, यिनीहरूले सुरु सहकारीबाट गरे, त्यसपछि सुकुम्बासी, त्यसपछि मिटर ब्याज, कुनै काहीँ केही सिप नलागेपछि धर्मको युद्ध ल्याएका हुन् हैन यिनीहरू। यसमा पनि यिनीहरू सफल हुँदैनन्। यो पुराना पार्टीहरूको खेल हो। यिनीहरूले लास्टमा गएर धर्मको शस्त्र फ्यालेका हुन्, तर यिनीहरू सफल हुँदैनन्। यिनीहरूका फ्यालेका कारणले गर्दाखेरि तराईका निर्दोष ती भाइहरू, ती तराईका व्यक्तिहरू, तराईका मान्छेहरू मारिएका छन्। तर यो घटनाबाट सरकारले चनाखो हुनुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी, हर्क साम्पाङ यिनीहरू के खेचडी पकाउँदैछन्, सरकारलाई कसरी ढाल्नु भन्दैछ के तपाईँहरूले ठाउँ ठाउँमा यसको भित्रभित्रै तपाईँहरूले प्रहरीहरू खटाएर हुन्छ, कसरी खटाएर हुन्छ, के गरेर हुन्छ, जान्न एकदम जरुरी छ। यो सुरु मात्रै हो, यो सुरु मात्रै हो। यिनीहरूले अझै धेरै थोक गर्छन्, हेर्दै जानु होला। अनि बोर्डरमा यति धेरै टाइट गर्नु होला कि हाम्रो नेपालीदेखि बिच, नेपालका मुस्लिमदेखि बिच कोही बाहिरका बङ्गलादेशका एउटा मुस्लिम पनि नेपालमा छिर्नु हुँदैन, कोही पनि। यिनीहरू सबै आतङ्ककारी हुन्। यिनीहरूको नियत कसैको पनि सफा छैन। यिनीहरूलाई कसैलाई पनि नेपाल र नेपालीको माया छैन। यिनीहरूले हाम्रो देशमा आगो बालेर छोड्छन्, यिनीहरूलाई छिर्न दिनु हुँदैन। विचार गर्नुपर्छ तपाईँले। पैसामा बिक्ने धेरै छन्, पैसामा बिक्ने धेरै छन्, गरेका हुन् यिनीहरूले। सुकुम्बासीमा पनि गरेका हुन्, सहकारीमा पनि गरेका हुन्, मिटर ब्याजमा पनि गरेका हुन्। सुकुम्बासीमा त सबैभन्दा बढी हात धोरा लागेको हर्के साम्पाङ हो। जनताले यसरी पछि देखाइदिए हर्के साम्पाङलाई। हेरौँ होइन भने हिजोका पोस्टहरू, हर्के साम्पाङले बोलेको अभिव्यक्तिहरू हेरौँ। यसको रोपेको बिउ हर्के साम्पाङले हो। हेरौँ अहिले कसरी बसिरहेछ। राम राम राम। गृहमन्त्रीज्यू, नजर जान जरुरी छ। यो घटनाबाट सरकारले चनाखो हुनुपर्छ। सजिलो छैन देश चलाउन, गृहमन्त्रीको पद सम्हाल्न, प्रधानमन्त्रीको पद सम्हाल्न सजिलो कुनै हालतमा छैन। हामी एउटा छोरी मान्छेलाई घर सम्हाल्न गाह्रो हुन्छ, दुईवटा छोराछोरी सम्हाल्न गाह्रो हुन्छ, स्कुल पठाउन भ्याइ नभए हुन्छ, के बनाउन कसो गर्नु हुन्छ भने देश त सजिलो कुनै छैन, भएन। यस्ता चुत्याहरू छन् जसले हिजो एमसिसी पास र महाकाली सन्धि गरेर मान्छे बेचेका पार्टीहरू हुन् यिनीहरू भनेका। भुटानी काण्डमा मान्छे बेचेका छन् नि, गृहमन्त्रीले मान्छे बेचेर जेलमा छन् अहिले, तपाईँलाई थाहा छ नि यो कुरा। एमालेको नेता हेर्नु जेलमा मान्छे बेचेका हुन् कि यिनीहरूले। यिनीहरूले त मान्छे बेच्न बाँकी राख्दैनन् भने यिनीहरूको लागि मान्छे मार्नु कुन ठुलो कुरो भएर कुनै पनि होइन। होइन भने हिजो संसद भवनभित्र हेर्नु होला कसरी लबस्तरो तरिकाले किच्च गरेर हाँस्दैछन् सबैजना। यिनीहरू कसैको पनि अनुहारमा निराशा छैन। जानेका के छन् राजीनामा माग्नलाई। सबैभन्दा बढी राजीनामा डेवानदेखि राजीनामा मागेको हर्के साम्पाङले हो। 3 सिटमा सीमित छ आफू, डेवानदेखि राजीनामा मागेर। हर्के साम्पाङ चुनाव जितेर आऊ, 192 सिट लिएर आऊ तिमी, अनि यो माग्ने भिखारीले मात्रै हो। तिमी कि हो म भिखारी नै हो भनेर भन, भिखारीले हो माग्ने भनेको। जो सक्दैन नि गरी खान सक्दैन तिनीहरूले हो। तिमीहरूले त्यहाँनिर चाहिँ देश बनाऊ भनेर पठाएको। सरकारले गलत गर्यो भने आफै राजीनामा दिएर बस्छ, तिमीहरू जस्ता चुत्यारले भोगिराख्नु पर्दैन। हाम्रो सरकारले आफै राजीनामा दिएर जान्छ। जसको औकात छैन, जो 3 सिटमा गाडिएका छन् उनीहरूले भन्छन्, त्यो भन्छन् नि, त्यो घाँटी हेरेर हाड निल्ने हो कि, घाँटी हेरेर हाड निल्नुपर्छ। म चाहिँ मेहनत नगर्नु, घरमा जति बेर खुट्टा पसाएर 24 घन्टा मोबाइल चलाएर बस्नु, अनि मेरो बहिनीले महिनाको 1.5 लाख खाँदाखेरि ऊ मेहनत गरेर पढेर दुःख गर्छ, मेहनत गर्छ, कुनै एउटा रेस्टुरेन्टमा काम गर्छ, कतै काहीँ बच्चा हेर्ने काम गर्छ, बहिनीले कमाउँदाखेरि मैले रिस गर्दा हुन्छ र? हुँदैन नि। उसको मेहनतले कमाएको हो नि। तिमीहरू यसै गर्दैछौ, तिमीहरूलाई जनताले ख्वात्त गाडेर सबैका मुखमा बामेले हालिदिए अनि हाम्रो सरकारको राजीनामा मागेर बस्छौ। ए सरकारले भुत्लो पनि दिँदैन तिमीहरूलाई। एउटा भुत्लो गृहमन्त्री बालेन शाहले यो काखी मुनिको भुत्लो जहाँसुकै होस् तिमीहरूलाई उखालेर तिमीहरूको हातमा दिँदैन, तिमीहरूको औकातै पुग्दैन। बुझिहाल्यौ नि। सरकारले चनाखो हुनुपर्छ। यो घटनादेखि चाहिँ सरकारले चनाखो हुनुपर्छ। ती मृतकका परिवारहरूलाई निराश नपार्नु होला, मलाई जहाँसम्म लाग्छ पार्नु भएन। तर यो खालको घटना फेरि दोहोरिनु हुँदैन हाम्रो नेपालमा। सबैभन्दा द्वन्द्व सिर्जना हुने र एकअर्कालाई भाँड्ने मार्ने भनेको घटना भनेकै धर्मको हो, युद्ध भनेकै धर्म हो। यो सबैभन्दा नराम्रो युद्ध हो, यो हुनु हुँदैन। चनाखो हुनु होला गृहमन्त्रीज्यू, एकदम चनाखो हुनुपर्छ, नभए त हुँदैन। हाम्रो नेपाल सकिन्छ, हाम्रो नेपाल सक्यो भने हामीलाई बास कसैले पनि दिँदैन। इन्डियाको आफ्नै बेहाल छ, चाइनाको आफ्नै बेहाल छ, उनीहरूले केही गर्दैनन् हाम्रा लागि। जे गर्ने हामीले नै गर्ने हो, हाम्रो देशले हामीले आफै बनाउने हो, अरू कोही पनि आउँदैनन्। बुझ्न जरुरी छ, बुझ्न जरुरी छ। धर्म कसरी प्रचार गर्छन्, के गर्छन्, कस्तो छ, कहाँनिर के के बनिँदैछन्, कसले के के बनाउँदैछ, त्यो बनाउनलाई लाइसेन्स छ कि छैन, त्यो बनाउनलाई त्यो ठाउँका मान्छेले स्वीकृति दिएको छ कि छैन, सबै बुझ्नु होला। जहाँको त्यो धनी पूर्जा छैन, यो छैन, त्यो छैन, हेर्नु होला। जहाँ गलत भइरहेछ त्यसलाई उखाडेर फ्यालिदिनु होला, जहाँ सही छ त्यहाँनिर एप्रिसिएट गर्नु होला। यति गर्नुपर्छ। तर जति छन् नि यो धर्मका नाममा अहिले लडाइँ गराउन खोज्ने, यी सबैले जेलमा हालिदिउ न, उडाइदिउ न बन्दुकले सबैलाई, के फरक पर्छ र? मेरी आमा भए पनि उडाइदिनु, मेरो बहिनी भए पनि उडाइदिनु। जसले धर्मका नाममा लडाइँ गराउन खोज्छ, यो हिन्दू, यो मुस्लिम, यो क्रिस्चियन, यो बुद्धिस्ट भनेर लडाउन खोज्छ, तिमीहरूलाई हामीले खेदायो भने यहाँदेखि कहाँ जान्छौ, यस्ता खालको शब्द निकालेर भिडियो बनाउँछन्, फेसबुकमा पोस्टहरू हालेर बस्छन् भने उडाइदिने हो यस्तालाई त। जसुकै हुन्, कि मारिदिनु कि जेलमा लगेर छोडिदिनु। ए मैले जानेको त यस्ता खालका चुतियाहरू छिमेकी भयो भने त छिमेकीलाई पनि तिरस्कार गर्ने हो के, छिमेकीलाई पनि बहिष्कार गर्नुपर्छ। जसले तँ भन्दा चाहिँ म गतिलो, मेरो धर्म राम्रो भनेर गर्न खोज्दैन भने यस्तालाई सबैलाई उडाइदिए हुन्छ, थुकिदिए हुन्छ। मैले जानेको हामी मान्छे हौँ, सबैभन्दा पहिला हामी नेपाली हौँ। चमर पुर्खाहरू खोज्दै गयो भने कहाँ र कहाँ के र के भेटिन्छ। पुर्खाहरूले सुनेका पनि थिएनन् होला के गर्दैछन् अहिलेका छोरा नातिहरू भनेर। बुई बेइज्जतीहरू विचार गर्नु होला।
अस्सलाम नमस्ते सबैजनालाई। म चाहिँ फेरि त्यो हिजोको भिडियो नै कन्टिन्यू गर्न मन लाग्यो होइन, किनभने म अस्तिदेखि नै त्यो भिडियो ट्र्याक गरेर हेरिरहेको छु कि कति भिडियोहरू। अनि अहिले चाहिँ के भइरहेको रहेछ लेटेस्ट भनेपछि त्यो हाम्रो तराई क्षेत्रमा चाहिँ पसल बन्द गराउने कर्फ्यू चलिरहेको रहेछ। अनि मान्छे जो मन लाग्छ त्यसलाई पिटिदिने, मुस्लिम बाजेहरू देख्ने नहुने हानिदिने, अनि त्यसपछि अटो चालकहरूलाई यत्तिकै कुटिदिने, अर्काको प्राइभेट त्यो के अरे साधनहरू हुन्छ त्यसलाई फुटाइदिने, भत्काइदिने, जलाइदिने, उस्तै परे। यो दादागिरी चाहिँ किन के? सुपर मार्केट जलाउनुको कारण के? त्यो जे गर्दै नि हुन्छ, नेपालमा केही कानुनै छैन भनेर यत्तिकै आफ्नो मनमर्जी चलाएको हो कि, आफ्नो दादागिरी देखाएको हो कि होइन? आफ्नो हुलमुलमा त जसलाई कुटे पनि केही मतलब हुँदैन, जसलाई थर्काए पनि केही हुँदैन। पसल बन्द गर्दै पसल बन्द गर भन्दै थर्काउँदै हिँडेको छ। मैले एउटै सिमिलर फेस होइन, मैले कति धेरै भिडियोमा देखिरहेको छु कि जसले चाहिँ अटो पनि अटोको मान्छेहरूलाई पिटिरहेछ, अटोलाई धकालिरहेछ, अर्काको प्राइभेट साधन हो नि त्यो, त्यसलाई त्यो भत्काइदिनु जरुरत चाहिँ किन छ? तिमीहरूको आपसी मुद्दामा अरू गरी खाने मान्छेहरूको भाँडो जलाउने तिमीहरूलाई अधिकार चाहिँ कसले दियो क्या? अनि यो कानुनै नभएर त हो नि, हाम्रो नेपालमा स्ट्रिक्ट कानुन नभएर हो क्या। पब्लिक संरचना भत्काउने अधिकार कहाँबाट पायो भनेको क्या? मस्जिद जलायो भत्कायो होइन, त्यहाँ चाहिँ हिन्दूले मस्जिद जलाउँदा मात्र मैले आवाज उठाएको होइन कि, चाहे त्यहाँ मुस्लिमहरूले मन्दिर भत्काएको भयो भने मैले अहिले नै बोलिरहेको हुन्थेँ क्या। त्यो संरचना जलाउने अधिकार कसले दियो? हामी जस्तो मान्छेहरूले दुःख गरेर पैसा जम्मा गरेर नेपाल सरकारले बजेट पारेर बनाएको संरचना हो। त्यो बनाउनलाई कयौँ समय लाग्छ कि आजको भोलि केही कुरा बन्दैन। भत्काउनलाई त तपाईँहरूले हिजो भत्काइदिनु भयो, सक्यो, जलाइदिनु भयो, सबै खरानी भयो। अब त्यो बन्नलाई कति टाइम लाग्छ? छैन यहाँ। यो तराईमा बस्ने मान्छेहरूको, हामी पहाडमा बस्ने अरू हामी जस्तो युवाहरूको भिडियोहरू पुग्दैन कि तपाईँहरूले नेपाली नै बुझ्नु हुँदैन? अनि त्यो मैले सिमिलर फेसको एउटा भाइ हो कि अब दाइ अब भाइ वाटएभर होइन, त्यसको भिडियो चाहिँ मैले दुई तिनवटा देखिराखेँ कि जसले चाहिँ अटो धकालेछ, अटोकोलाई लात्ताले हान्दैछ, अनि डन्डा के लेखेछ त्यसलाई हानेको छ होइन। अनि अर्को पनि थियो पसल बन्द गर भन्दै हिँडेको छ, एउटै सिमिलर फेस के। त्यो मेरो दाजुभाइ भइदिएको भए मैले पाता फुस्किनी गरेर हानेर त्यसलाई मैले ठाउँ कि ठाउँ पारिदिन्थेँ। आफ्नोले आफ्नोलाई सम्झाउन मिल्छ कि अरू अरू बिच झगडा गर्ने होइन। आफू आफ्नो नराम्रो गर्दै हिँड्दा छ भने त नराम्रो छस् है भनेर भन्ने घरको नि हुनु पर्यो क्या, समाज हुनु पर्यो। त्यहाँ त झुन्ड बनाएछ क्या त्यहाँ। अब कहाँको घटना भइरहेछ, कहाँ घटना भइरहेछ, अर्को जिल्लालाई इम्प्याक्ट परिरहेछ, त्यही पनि किन इम्प्याक्ट पर्यो अर्कोलाई? हो आफ्नो कम्युनिटीलाई नराम्रो भन्दा अरू सबैलाई चित्त दुख्छ, तर त्यो चित्त दुख्छ अनि यस्तो उस्तो भयो भनेर फेरि अर्को थर्ड पर्सनलाई दुःख दिने होइन क्या, बुझ्नुभयो? अनि यो मेरो हाम्रो भिडियो हामीले के भनिरहेछौँ, हामी जस्तो युवाहरूको भिडियो चाहिँ त्यहाँसम्म पुऱ्याइदिनु के। उहाँहरूले नेपाली बुझ्नु हुँदैन, ठिक छ, आफ्नो आफ्नो ठाउँको भाषा छुट्टै हुन्छ, बोल्ने शैली छुट्टै हुन्छ, बुझ्नु हुँदैन भने बुझ्ने मान्छेले बुझाइदिनु प्लिज। अनि यो अर्कालाई दुःख दिँदै हिँडेको, अर्काको पब्लिक संरचना सुपर मार्केट किन चलाइदिएको? तिमीहरूको आफ्नो प्राइभेट सम्पत्ति हो त्यो। त्यो कति दुःख गरेर चाहिँ अनि त्यहाँसम्म पुगेको हुन्छ। सुपर मार्केट बनाउनु कति लगानी चाहिएको हुन्छ तिमीहरूलाई थाहा छ? लोन काटेर बनाइरहेको हुन्छ, छैन दिमाग? यत्तिकै अर्काको लैलैमा दादागिरी देखाउन जलाइदिने, जे गर्दै नि हुन्छ नेपालमा भनेर के अरे जे पनि गरिदिने। कानुन बलियो बनाउनु पर्यो सरकार, कानुन बलियो बनाउनु पर्यो। छाडा भयो नेपालीहरू छाडा। बेसिकल्ली चाहिँ यो तराईको मान्छेहरू चाहिँ मैले सबैलाई भन्न खोजेको होइन, तर धेरै मानिसहरूलाई चाहिँ यो धर्मसँग के चाहिँ गुनासो हो होइन? आफ्नो धर्म सबैलाई आफ्नो आफ्नो ठाउँमा ठुलो लाग्छ, तर कुनै पनि धर्मले तँ यसलाई गएर मार, तँ यसलाई गएर यो गर, तँ अर्काको संरचना भत्काइदियो भनेर कसैलाई पनि सिकाएको हुँदैन कि। तपाईँ आफ्नो धर्ममा बस्नु भनेको डिसिप्लिनमा बस्नु हो क्या। तपाईँ एउटा धर्म फलो गर्नुहुन्छ भने चाहिँ तपाईँ एउटा डिसिप्लिन पात्र हो भनेर बुझिन्छ। हेर्नु त तपाईँले आफूले आफूलाई कस्तो चाहिँ के अरे पब्लिकली चाहिँ तपाईँको धर्मलाई कसरी देखाइरहनु भएको छ क्या। एउटा मान्छे गलत हुँदाखेरि यहाँ धर्म बिचमा आयो।
प्रचण्ड बाले बालेन सरकार फेल भयो भने देश फेल हुन्छ भन्न भ्याइसक्नु भएको छ। ओहो, भित्रबाट कि बाहिरबाट बा? बाहिरबाट चाहिँ टालेको होला है, भित्रबाट त कसरी लडाउँ होला फेरि है। अस्ति सुनसरीमा घटना हुनुभन्दा 3 दिन अगाडि 7 लाख जनता उतारो भने त सत्ता पल्टाइहालिन्छ नि, सिकाएको उनीहरूले भने होइन। अनि हर्क साङपाङले सुनसरीमा घटना हुनुभन्दा 3 दिन अगाडि हातमा दही जमाएर बसेको छैन, लडाकुको सन्तान हो, मार्न पनि तयार छौँ मर्न पनि तयार छौँ भनेर हर्क साङपाङले भनेको होइन। अनि अहिले तपाईँहरू ठुल्ठुला कुरा गर्नुहुन्छ, अनि जनतालाई चाहिँ विदेशबाट ठेक्कामा ल्याएको हो कि यही देशका जनता हुन त्यहाँ जाने? यस्ता 35 वर्षसम्म केही गरेर देखाउन नसक्ने जनताको र देशलाई लुचेर जनतालाई चुसेर खाने के अरे नेताहरू बुझेका छौँ त हामीले। हामी जनता चाहिँ के मूर्ख भएर यिनीहरूको पछि लागेर रोडमा जान्छौँ क्या हामी। तर नेपालीभन्दा धेर त त्यहाँ विदेशी नै ठेक्कामा ल्याए जस्तो लाग्छ है मलाई चाहिँ। पैसामा किनेर ल्याएर त्यहाँ रोडमा उतारे जस्तो लाग्छ मलाई होइन। अब जनता गएर मरिदिनु पर्ने, गोली खानु पर्ने, अनि यिनीहरूलाई सत्तामा पुर्याएर नेता बनाएर कुर्सीमा प्रधानमन्त्री बनाउनु पर्ने, यिनीहरू त्यस्ता टाइपका मान्छे। आफू त मर्दैनन्, जतिवटा आन्दोलन भए पनि यिनीहरू मर्दैनन् है, कुन्दुलामा लुकेर बस्छन्। खै नेता मरेको रेकर्ड छ? नेता पनि मरे हुन्छ नि एक दुईजना, हुँदैन र? खालि जनता मरिदिनु पर्ने, अचम्म। अनि सांसद भवनभित्रका ती महिला सांसद, पुरुष सांसद, तिनीहरू कहिले चाहिँ सुनसरीमा घटना होला, मान्छे मर्ला र अनि बालेन सरकारको राजीनामा मागौँ भनेर बसेका। तिमीहरू हाँसेका छौ नि, त्यो सांसदभित्र हाँसेर उठेका छौ नि, मान्छे मरिरहेछ, उहाँ कस्तो आफत परिरहेछ। तिमीहरू बालेनलाई अब्डिक लाउनका लागि, बालेनलाई असफल बनाउनका लागि उठेर हे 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 गरेर हाँसेर तिमीहरू सांसद भवनभित्र बालेन र सुदनको राजीनामा आएका होइनौ? ती एउटी उहाँ छिन् नि धादिङ कि अरे ती सचिव हुन् कि के भनेको सुनिरहेछु, ती थाइकटवाली, ती चुडेल्नी जस्ती, ती चुडेल्नी त एमाले केपी ओलीको भन्दा प्रशंसै गर्दिनन् चुडेल्नी जतिखेर त्यो सांसद भवनमा आउँदाखेरि। काम गर्नुहोस् न, जनताको काम गर्न आएको होइन तपाईँहरू जितेर काम गर्ने, जतिखेर पनि सरकारलाई मात्रै दोष दिन, सरकारलाई मात्रै विरोध गर्न आउने हो कि त्यहाँ जनताका समस्या लिएर आउने हो? लाज शरम लाग्दैन अलिकति? अलिकति पच्चे भाषा बोल्नुहोस्, रगत पिउने सरकार भनेर नभन्नुहोस्। तपाईँका 77 जना विद्यार्थी तपाईँका पालामा तपाईँका केपी ओलीले मार्दाखेरि त्यो रगत पिउने सरकार भनेर अगाडि बढ्नु उठ्नु भएको थियो तपाईँहरू? कुनै दिन एउटा शब्द निकाल्नुभयो, यत्रो बालबच्चा मरे किन यस्तो गर्यो भनेर भन्नुभयो तपाईँले? ए चुडेल्नी दिदी भन्यौ, थाइकटवाला चुडेल्नी दिदी धादिङ के हो अरे तिमी, तिम्रो नाम चाहिँ थाहा छैन है मलाई। फेरि सांसद भवनभित्र अगाडि बसेर चाहिँ तिमीहरू मान्छे मरेर उहाँ कति पिर्छ, सान्त्वना शोक शान्त त छँदै छैन, पुरै हाँसेर क्या त्यो एमआर भन्ने 3 महिनामा सबै काम बालेनले गरिदिनु पर्ने अरे। तिमीले 35 वर्षसम्म गर्न नसकेको काम बालेनले 3 महिनामा सकिदिन्छ र आश गरेर बसेका गर्छ बिस्तारै। हामी जनता धैर्य छौँ, तिमीलाई के आपत? तिमी एमआरलाई के आपत? तिमीले पठाएको त सरकारमा, हामी जनताले पठाएको बालेन सरकारलाई 2 मतको 2/3 मत ल्याएर तिमीलाई जस्तो चुचो मिलाएर गाँठोबन्धन र गठबन्धन लगन गाँठो बाँधेर तँ 6 महिना म खान्छु 6 महिना भनेर चुचा मिलाएर बनेको सरकार हो र त्यो त्यति सजिलो?
गृहमन्त्री सुधन गुरुङलाई हिजो विराटनगरमा र्याखर्याख्ती पारेका छन् आन्दोलनकारीका परिवारहरूले होइन। हाम्रो बच्चा मारेर तपाईँलाई कस्तो भइरहेछ भने है, बिचरा उनी अब अलिकति भावुक पनि भए। भर्खर जेएनजी आन्दोलन सकेको होइन, अब लगभग एक वर्ष हुन लाग्यो है। अब त्यतिखेर उनी भावुक भएका थिए, अब अहिले अब आफूलाई यस्तो आइपर्यो। हुन त हिजो उनी पनि भावुक भए, ढिलै भए पनि जनताको चौतर्फी दबाब आएपछि प्रधानमन्त्रीले सम्बोधन गरेर उनी भेट्न पनि पुगे होइन घाइतेहरूलाई, त्यो राम्रो पक्ष हो। तर अब यो जताततै नयाँ नारा जुलुस कर्फ्यू होइन, मारामार काटाकाट, अब राके जुलुस होइन, देशैव्यापी भइसक्यो होइन। कसको चलखेल हो त यो?
होइन, कसको चलखेल हो, यो तुरुन्त पत्ता लागेर चाँडोभन्दा चाँडो दोषीलाई कारबाही हुनुपर्छ होइन, र यो रोकिनुपर्छ। जो मरे पनि हाम्रो नेपाली दाजुभाइ मर्ने हो नि त, विदेशी चलखेल भयो भने विदेशीहरू मर्ने होइन। त्यो भएको कारणले अधिकांश यो चाँडोभन्दा चाँडो यो चाहिँ रोक्नुपर्छ सरकारले होइन।
होइन, जता हेरे पनि त्यही खातुन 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 आइरहेको छ। खातुनलाई बोल्न पनि मजाले आउँदो रहेछ है, मान्छे उठाउन उक्साउन पनि आउँदो रहेछ। उता उसको श्रीमान चाहिँ म सबैलाई मार्छु र काट्छु, गोली हान्छु, पैसा यति छर्छु र उति छर्छु भनेर पनि भनिरहेछ, भुकिरहेछन्। होइन, यो यत्रो भन्न चाहिँ कसरी सक्या क्या, भन्न कसरी सक्या? अनि अब हर्क साम्पाङले यो बारेमा बोल्दै नबोल्ने, डाङडाङ र डुङडुङ गर्नुपर्छ, डाङडाङ र डुङडुङ गर्नुपर्छ भनेको भोइस रेकर्ड पनि आइराखेको छ। हुन र गर्न चाहिँ के खोज्या हो, गर्न चाहिँ के खोज्या हो? त्यो डाङडाङ र डुङडुङ गरेर चाहिँ के पाउने हो? अनि त्यति गरेपछि शान्ति मिल्ने हो कि? अब शान्ति त मिल्यो होला नि त। अनि त्यत्र मान्छे घाइते भए, कोही मरे, अब त शान्ति मिल्यो होला डाङडाङ डुङडुङ गर्नेलाई पनि। अब उचाल्ने म यस्तो गर्छु र उस्तो गर्छु भनेर उचाल्नेलाई पनि शान्ति मिल्यो होला। अनि उता पुलिसको गोली नै होइन, पुलिसले चलाएकै छैन भनिराखेको छ, चलाएको चाहिँ कसले रहेछ? यो चाहिँ छानबिन चाहिँ चाँडै हुनु पर्यो क्या। हामीहरूले त त्यो गोली चलाउने मान्छे को रहेछ भनेर चाहिँ हामीले सुन्न पाउनु पर्यो क्या।
मन्त्री भइसकेपछि यत्तिको चाहिँ हुनैपर्छ है। आज चाहिँ नेपालमा पनि यस्तो एउटा अनौठो एउटा अचम्मको दृश्य चाहिँ देख्न पाइयो। सायद नेपालमा यो पहिलो पटक होला र मैले चाहिँ यस्तो कुरा चाहिँ नेपालमा पहिलो पटक देख्दैछु कि स्थानीयहरूले चाहिँ मन्त्रीलाई कालो झन्डा देखाइरहेको बेलामा चाहिँ मन्त्रीले गाडीबाट उत्रिएर तिनै विरोध गरिरहेका तिनै कालो झन्डा देखाइरहेका मान्छेहरू बीच गएर चाहिँ उनीहरूका समस्याहरू, उनीहरूका गुनासोहरू चाहिँ सुनेर उनीहरूसँग चाहिँ छलफल गरेका छन्। उनी चाहिँ हुन् मन्त्री सुनिल लम्साल। ऊ चाहिँ अहिलेको सरकारको भौतिक तथा पूर्वाधार मन्त्री हुन्। नेपालमा चाहिँ पहिला पनि धेरै नेताहरूलाई धेरै पटक चाहिँ यस्तो कालो झन्डा देखाउने, मसी छ्याप्ने कामहरू पहिला पनि धेरै पटक भएको छ। तर पहिला चाहिँ के देखिन्थ्यो भने मन्त्रीहरू यदि गाडीमा छन् भने झन् स्पिडमा कुद्थे होइन, त्यही नजिकैबाट हिँड्दैछन् भने देखेर पनि नदेखे जस्तो गरेर तर्केर जान्थे, जवाफ दिँदैनथे। सरकारका चाहिँ सबै मन्त्रीहरूले चाहिँ यसरी नै आफूलाई समर्थन गर्नेहरूको मात्र नभएर यसरी विरोध गर्नेहरूको पनि आवाज सुन्नुपर्छ, उनीहरूका पनि समस्या सुन्नुपर्छ। हुन त अहिले विरोधका नाममा राजीनामा मात्रै माग्ने कुनै विषय केही पनि छैन, विषय सोध्यो भने केही थाहा छैन। तर यदि मागहरू जायज छन्, आन्दोलनको विषय चाहिँ जायज छ भने चाहिँ यस्ता कुराको चाहिँ आफूलाई समर्थन गर्नेको होस् चाहे विरोध गर्नेको होस्, उनीहरूको चाहिँ समस्याहरू चाहिँ सुन्नु।
गुड मर्निङ, नमस्कार। भिडियो स्पेसल छ गाइस। सम्माननीय प्रधानमन्त्री बालेन शाहले आज देश र जनताको नाउँमा सम्बोधन गर्नुभएको छ। देश र जनतालाई धेरै माया गर्ने नेता बालेन शाह हुनुहुन्छ। हेर्नुहोस्, सुनसरीको घटनालाई लिएर उहाँ एकदम दुखी हुनुभएको छ। बालेन शाहको यो भिडियो यतिखेर सामाजिक सञ्जालमा भाइरल छ। हेर्नुहोस्, यहाँ माथि हेर्नुहोस् त, 4 घण्टा पछाडि लिएको स्क्रिनसट हो यो। 5,92,000 लाइक छ, 59,400 कमेन्ट छ, 48,400ले यो भिडियो सेयर गरेका छन् भनेपछि 4 घण्टामा 50 लाख मान्छेले यो भिडियो हेरेका छन्। अब यहीँबाट प्रश्न हुन्छ, नेपाली जनताले बालेन शाहलाई कति चाहन्छन्, कति मन पराउँछन्, कति माया गर्छन् भन्ने कुरो यहाँबाट छर्लङ्ग हुन्छ। हेर्नुहोस्, बालेन शाहको विरोध गर्ने भनेकै 35 वर्षसम्म नेपाल र नेपाली जनता लुट्ने भ्रष्ट दलाल तस्कर माफियाका अन्धभक्त झोलेहरूले मात्रै हो बालेनको विरोध गर्ने। सच्चा इमान्दार देशभक्त नागरिकले आज पनि बालेन शाहलाई उत्तिकै मन पराएका छन्, उत्तिकै माया गरेका छन् कि 35 वर्षसम्म एमाले काङ्ग्रेस माओवादीले बनाउन नसकेको यो देश अब बालेनले बनाउँछ भनेर नेपाली जनता ढुक्क छन्। हेर्नुहोस्, तिमी झोलेहरू जति विरोध गर्छौ गर न, जनता जनार्दन, जनताको अगाडि कसैको केही लाग्दैन। तिम्रा बाउको 35 वर्षको साम्राज्य तहस नहस बनाउने पनि नेपाली जनता हुन्, याद रहोस्।
जिन्दगीमा पहिलो पटक नेपालको प्रधानमन्त्री, देशको प्रधानमन्त्री बोल्दा बोल्दै अन्तिम सम्ममा हुन्छ नि आँखाभरि आँसु लिएर रोएको चाहिँ मैले आजसम्म देखेको थिइनँ। तर हिजो बालेन शाहले राष्ट्रको लागि सम्बोधन गर्दै गर्दाखेरिमा अन्तिम सम्ममा उहाँ हुन्छ नि त्यो भक्कानो छुटाएर अब रुन मात्रै बाँकी थियो क्या, त्यति अब भावुक भइसक्नु भएको थियो होइन। अब यो आँसु, यो रोदन अब यत्तिकै अब निस्किएको रोदन पनि होइन। अब विरोधीहरूले त हुन्छ नि कतिखेर अब यसले आज पनि बिरौला, कहाँ चाहिँ अलिकति मिस्टेक गर्ला फेरि विरोध गरौँला भनेर विरोध गर्नको लागि अब कुरेर बसेका थियौँ। अब हिजो त्यहाँ केही पनि मिस्टेक भएन। अब यिनीहरूले अब अहिले के भनेर विरोध गरिराखेका छन् भन्दाखेरिमा टेलिप्रम्प्टर राखेर पनि हुन्छ नि एडिट गरेर चाहिँ अब भिडियो पोस्ट गर्नुपर्छ भनिसके पछाडि अब के को प्रधानमन्त्री भनेर फेरि हुन्छ नि अब त्यो टेलिप्रम्प्टरलाई चाहिँ अब यिनीहरूले दोष लगाइराखेका छन् क्या होइन। तिमीहरूले विश्वको जुनसुकै राष्ट्रपति, जुनसुकै प्रधानमन्त्री, जुनसुकै मन्त्रीले पनि हुन्छ नि राष्ट्रको लागि सम्बोधन गर्दाखेरिमा हुन्छ नि कुनै भिडियो सन्देश पठाउने बेलामा जसले पनि नरेन्द्र मोदीले हाई फ्रेन्ड्स भन्ने बेलामा पनि हुन्छ नि टेलिप्रम्प्टर के अब प्रयोग गरेको हुन्छ क्या होइन। त्यहाँमाथि बालेन शाहले गर्ने नहुने भन्ने पनि हुँदैन। त्यो किन गरिएको हुन्छ भन्दाखेरिमा कहीँ अब मिस्टेक नहोस् होइन, राम्रो सूचना प्रवाह होस् भन्ने हिसाबले चाहिँ हुन्छ नि पहिला नै तयारी गरेर अब त्यसरी अब हेरेर अब भन्ने गरिन्छ है। अब यसमा पनि विरोध नै गरेर बस्छौ भनेदेखि मेरो भन्नु केही पनि छैन होइन। तर तिमीहरू एकचोटि छातीमा हात राखेर हेर त, तिमीहरूले बालेन शाहको त्यो विरोध गर्ने ठामै नभेटेर केमा विरोध गर्ने त भन्ने भइसके पछाडि होइन तिमीहरूको पार्टीको अब तिमीहरूले मन पराएको नेताले सत्ता सम्हाल्न पाएन, प्रधानमन्त्री अब ऊ बन्न पाएन भनेर उनीहरूलाई प्रधानमन्त्री पदमा राख्नको लागि नै तिमीहरूले अब यस्तो घृणित कार्य गर्छौ, आफ्नै दाजुभाइ लडाउँछौ धर्मको नाममा अब हिन्दू मुस्लिम भनेर भनिसके पछाडि तिमीहरूलाई भन्नु मेरो केही पनि छैन। होइन भनेदेखि देश बनाउन आएको सरकार हो, देशको शान्तिको लागि आएर हुन्छ नि सबै जनतालाई आह्वान गरेका छन्, सबैजना शान्त बसिदिनु होला, सबैजना मिलेर बसिदिनु होला। यो देश भनेको बहुजातिक, बहुभाषिक, बहुसांस्कृतिक, अब बहुधार्मिक भएको देश हो होइन। सबैजना एकदम अब मानवीय हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा त्यो सन्देश दिँदाखेरिमा पनि तिमीहरू हुन्छ नि आएर अब विरोध गर्ने ठाउँ नपाएर अनेक भनेर अब विरोध गरिराखेका छौ भनिसके पछाडि तिमीहरूलाई भन्नु मेरो केही पनि छैन। बालेन शाह साँच्ची नै भन्नुपर्दाखेरिमा अनुहारमा हेर, बालेन शाहले आजसम्म गरेको कामहरू हेर, यो मान्छेले देश बनाउन आएको जस्तो लाग्छ कि तपाईँहरूलाई अब देश बिगार्न आएको जस्तो लाग्छ? अनि तपाईँको पार्टीको नेतालाई हेर्नुहोस्, तपाईँले चाहिँ अब जसलाई अब प्रधानमन्त्रीको रूपमा देख्न चाहिराख्नु भएको छ नि उहाँलाई र बालेन शाहलाई सँगै राखेर कम्पेयर गर्नुहोस्, जसले देश बनाउँछ जस्तो लाग्छ उसकै पछाडि हिँड्नुहोस्। अब मेरो भन्नु केही पनि छैन, तपाईँहरू आफै एकछिन यसो विचार गर्नुहोस् न भनेको क्या। बालेन शाहको यो सरकार बनेको 4 महिना भएको छैन, 4 महिनामा बालेन शाहले अब यसरी अब धार्मिक युद्ध गरायो होला त? पक्कै गराएका होइनन्। यहाँनिर भएको के भन्दाखेरिमा जसलाई चाहिँ तपाईँले प्रधानमन्त्रीको पदमा देख्न चाहिराख्नु भएको छ नि जुन पार्टीको नेतालाई, तिनै पार्टीहरूले पहिला के गरेका थिए भन्दाखेरिमा कन्सेप्टमा लगेर यसरी ताकेका थिए। तर अब अहिले यो बालेन सरकार भइसके पछाडि उनीहरूले नै गरे यहाँनिर ट्रिगर अब दबाइदिएका हुन् क्या। यहाँनिर भएको केही पनि होइन। तपाईँहरू हुन्छ नि नआत्तिनु होला, बालेन शाहले राम्रो गर्दैछन्, राम्रो हुन्छ। र जो जति हुन्छ नि यो धर्मको नाममा तपाईँहरू हिँडिराख्नु भएको छ, यो मेरो धर्म यो तेरो धर्म भनेर हुन्छ नि, म सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरिमा हामीहरूको सबैभन्दा ठुलो धर्म भनेको मानवता हो। मानवता नै बिर्सिएर अरू कुनै धर्मलाई तपाईँहरू बचाउ गर्दै हिँड्नुहुन्छ भनिसके पछाडि भन्नु केही पनि छैन। तपाईँले पनि धर्मलाई मान्नु भएको छैन, कुनै पनि धर्मले एक आपसमा लड, आफ्नै दाजुभाइ बिच अब झगडा गर भनेर सिकाएको छैन। सबैजना शान्त बसिदिनु होला। तर हुन्छ नि म बालेन सरकारले के भन्न चाहन्छु भन्दाखेरिमा विदेशबाट आएका जुनसुकै अब धर्मका मान्छेहरू हुन् उनीहरूलाई उनीहरूकै देश फिर्ता गरिदिनु होला होइन। र म अर्को के भन्न चाहन्छु भन्दाखेरिमा एउटै जिल्लामा हुन्छ नि 500-700 अब त्यो मदरसा चाहिँ किन चाहिन्छ भनेको क्या होइन। यसलाई पनि अब बन्द गर्न चाहिँ अति नै आवश्यक छ। त्यहाँनिर अब कस्तो पठन पाठन हुन्छ भन्ने कुरो भित्र गएर हेर्न पर्यो सरकारले, अब त्यहाँ खोजी नीति गर्न पर्यो होइन। अब त्यही अनुसार सरकार अगाडि बढ्न पर्यो। अब यतिखेर हामीहरू लडेर कामै छैन। म सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरिमा सबैभन्दा पहिला हामी मान्छे हौँ, मान्छे भइसके पछाडि बल्ल अरू कुरा गरौँला होइन। हामीहरू आफूभित्र हुन्छ नि जुनसुकै धर्मको मान्छे भए तापनि भाइचाराको नाता चाहिँ हुनुपर्छ। काम गर्छु देश बनाउँछु भनेर आएको सरकारले बिचमै हुन्छ नि अनेक अब यो फन्डाहरू निकालेर बिचमै अब हतोत्साहित गराउने काम पनि नगरौँ। देश बनाउन पर्ने छ साथीहरू, हामी सबै मिलेर बनाउने हो। हिन्दू पनि मिल्ने हो, मुस्लिम पनि मिल्ने हो, क्रिस्चियन पनि मिल्ने हो, किराँत पनि मिल्ने हो, बौद्ध पनि मिल्ने हो, सबै धर्मावलम्बीहरू मिलेर चाहिँ यो देश बनाउने हो। हामी नेपाली हौँ, नेपाली भएर बाहिर अब छुट्टै पहिचान दिनुपर्छ, त्यही नै भन्न चाहन्छु। हस्, thank you, धन्यवाद।
बालेन सुदनको केही गल्ती छैन, यो त सरकार ढाल्ने खेल मात्र हो रे। ए भेडेहरू, यति विधि भेडा पनि नबन न। देशभक्ति भनेको चुपचाप बस्दैमा हुने भन्ने हुँदैन। गलतलाई गल्ती भन्न हुत्ती छैन। हिजो कुरा चित्त बुझ्दा ताली दिएको थियौ नि होइन, आज कुरा चित्त नबुझ्दा बोल्न सक्दैनौ। रिजन जेसुकै होस्, सरकारको गोली लागेर मृत्यु भएको छ, घाँटीमा गोली लागेको छ। हिजो ओली र लेखकलाई दोषी देख्नेले आज यो सेम सिचुएसन हो कि होइन? कि देशले देख्नलाई राजधानीमै आएर मर्नुपर्ने हो?
हिन्दू मुस्लिमको झगडामा पुर्यायो देशलाई। फाइनली अझै पनि there is no such issues at ground level. तर पोलिटिकली परिचालित हो भने रुट नै बिस्तारै सफा गर्दै जानुपर्ने होइन र? त्यसको लागि सुरुबाटै लागि परेर यस्ता भिजिलान्तेलाई अगाडि आउनै दिन नहुने होइन र? के हेरेर बसेको थियो सुरक्षा संयन्त्र? के हेरेर बसेको थियो यो ठाउँसम्म पुग्दाखेरि? अनि यसको जिम्मेवारी कसले लिन्छ? मधेसी लुक्समा आएर दुई लाइन मधेसी बोलेर भइन्छ मधेसको छोरा?
सुनसरीको स्थिति मिलाइसकेर गृहमन्त्री सुधन गुरुङ अहिले सिराहातिर लागेका छन्। अब सिराहामा आज दिनैभरि उनले त्यहाँ काम गर्नेछन्। त्यस पछाडि अरू ठाउँमा पनि जानुपर्ने ठाउँमा उनी जानेछन्। लगातार उनले चाहिँ सुरक्षा निकाय र संयन्त्रहरूलाई चाहिँ माथिदेखि तलसम्म अप्टिमाइज गर्ने, एक्टिभेट गर्ने र नयाँ नयाँ निर्देशन दिने कामहरू पनि गरिरहेका छन्। र अहिले गृहमन्त्री सुधन गुरुङले देखाएको तदारुकता, लिडरसिप र चाहिँ फिल्डमा गरेको काम, यद्यपि उनको विरोधहरू पनि भइरहेको छ है, उनको विरोध पनि ठाउँ ठाउँमा नाराबाजी पनि लगाइरहेछन्, मुर्दाबाद पनि आइरहेछ, हरेक आइरहेछ, तर हरेक कुरालाई सहेर खटेर उनले परिस्थितिसँग जुधिरहेका छन्। तर देशभित्र अहिले चाहिँ राष्ट्रघातका चाहिँ चरम दृष्टान्तहरू पनि हामीले देखेका छौँ। सीके राउत जस्ता राष्ट्रघाती तत्त्वहरू पनि अहिले तराईमा उत्पन्न हुन पुगे। कुनै हालतले चुनाव जित्न नसक्ने, आफ्नो कुनै प्रभाव छाप केही तराईलाई दिन नसक्ने, सुरुदेखि नै तराईलाई टुक्र्याउनका लागि अभियान सुरु गरेर भारतमा, नेपालको भूभागलाई भारतमा हाल्नको लागि खटेको मान्छे सीके राउत जस्तो मान्छे, उसलाई एउटा राष्ट्रिय छोरो भनेर धेरैले माया गरेको अवस्थामा, बौद्धिक वैज्ञानिक जस्तो छोरो भनेर मानेको अवस्थामा चाहिँ तराईलाई धोका दिँदै अहिले चाहिँ यो विवादलाई झनै बढाउने काम उसले गरिरहेको छ। त्यही कारणले सुनसरीको चाहिँ केस अहिले वीरगन्जसम्म पुगेको छ, फैलिँदै गइरहेको छ। अनि एमाले पनि दसैँ मनाइरहेको छ। अहिले ओली महेश बस्नेतहरू चाहिँ भित्रभित्रै उकास्ने र फेटा बाँध्न लगाएर मान्छेहरूलाई चाहिँ जिल्ला जिल्लामा नयाँ नयाँ राँको बाल्ने, बाहिर जुलुस लगाउने गर्न लगाइरहेछन्। यिनीहरूलाई जनताले चिन्नु पर्यो, प्रष्ट चिन्नु पर्यो।
मूलवासी किराँत दाजुभाइ तथा दिदीबहिनीहरू, जुन सुनसरीको घटना घटिराखेको छ, यो घटनाको सत्य तथ्य बाहिर निस्किसकेको छ। यसको पछाडिको ठुलो हात भनेको दुर्गा प्रसाईको रहेछ। दुर्गा प्रसाईले चाहिँ जगल्टेलाई पठाएर कति पैसा लाग्छ खर्च गर्ने भनेर चाहिँ हिन्दू र मुस्लिमलाई लडाउने, लडाइसकेपछि यसको दोष चाहिँ किराँत मूलवासीहरूलाई थुपार्ने, यानि कि श्रम संस्कृतिका पार्टी अध्यक्ष हर्क साम्पाङको टाउकोमा लगाइदिने अनि उनीहरूलाई जसरी हुन्छ उनीहरूको इमेज डाउन गराउने भनेर चाहिँ उनीहरूको एउटा यो षड्यन्त्र भइराखेको रहेछ। तर यसमा हाम्रो किराँती मूलवासीहरूको कुनै पनि हात छैन। तपाईँ हामी यसमा संलग्नता छैनौँ। यो पनि क्लियर गर्न चाहन्छु कि उनीहरू एक आपसमा आफैले नै पैसाको चलखेल गराएर चाहिँ आफू आफू नै मारामार गरेर चाहिँ यसको दोष हर्क साम्पाङले दियो भने यसको खुट्टा तानेर र किराँत मूलवासीहरूलाई उनीहरूलाई गिराउनका निमित्त गरेको एउटा ठुलो षड्यन्त्र रहेछ। यसको पर्दाफास भइसकेको छ। तपाईँ हामीले यसको विषयमा बुझ्नु जरुरी छ। त्यसमा हाम्रो किराँती मूलवासीहरूको हात कुनै पनि हालतमा छैन भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
सरकारलाई असफल बनाउनका लागि र शान्ति भड्काउनका लागि जुन भूमिका खेल्दै हुनुहुन्छ नि हर्क साम्पाङज्यू र एमालेका नेताज्यूहरू, तपाईहरूलाई नेपाली जनताले नजिकबाट निहालिराखेका छन्। फेरि पनि चुनाव आउँछ, तपाईहरूको हिसाब किताब त्यतिखेर जनताले गर्नेछन्।
सुनसरी घटनामा पीडित परिवार र सरकारबीच 7 बुँदे सहमति भएको छ। राति 3:20 सहमति भएको हो। उक्त सहमतिमा भनिएको छ, दिवागञ्ज गाउँपालिका 3 कप्तनगञ्जमा भएको दुखद घटनामा ज्यान गुमाउनुभएका ओमप्रकाश मेहता र जनप्रकाश मेहताप्रति नेपाल सरकार हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। सहमतिहरू रहेका छन्। शहीद घोषणा प्रक्रियालाई तत्काल अगाडि बढाउने, प्रत्येक परिवारलाई 10 लाख राहत उपलब्ध गराउने, घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कानुन बमोजिम कारबाही गरिने, सम्बन्धित कानुनी तथा नीतिगत विषयमा आवश्यक अध्ययन गरिने, पीडित परिवारलाई योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराउने, छानबिन समितिको प्रतिवेदनका आधारमा आवश्यक निर्णय तथा कार्यान्वयन गरिने तथा मृतकको स्मृति पार्क निर्माणका लागि आवश्यक समन्वय गरिने भनेर यसरी सहमति भएको छ। जति सहमति भए पनि जो पीडित भनेको पीडित नै हुन्छ, जसलाई दुःख परेको छ जो त्यो परिवारलाई जस्तो समस्या अब कसैलाई पनि पर्दैन। यो भनेको कुनै अधिकारको लडाइँ होइन, सरकार विरुद्धको लडाइँ होइन, यो भनेको त एक समुदाय र अर्को समुदाय बिचको लडाइँ हो। अब यसमा पनि शहीद घोषणा गरेर वास्तवमा त्यो शहीद घोषणा एउटा घोषणा मात्रै हुनेछ।
र यसले चाहिँ खासै सार्थकता पाउला जस्तो मलाई लाग्दैन। सरकारले विभिन्न राहतहरू त दिन्छ, तर दिए पनि त्यो मरेको व्यक्ति चाहिँ अब फर्किएर आउँदैन। त्यो भएर यस्ता घटनामा कोही पनि घर बाहिर नजानुहोला, आफ्नै घरमा रहनुहोला। यसले कुनै कसैलाई पनि फाइदा गर्दैन, देशलाई पनि फाइदा गर्दैन र कोही व्यक्तिलाई पनि फाइदा गर्दैन। साथीहरू, यो घटनालाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ? यो जातीय द्वन्द्व भनेको धेरै धेरै ठुलो द्वन्द्व हो। यसमा चाहिँ तत्कालै यो चाहिँ निर्मूल हुनु जरुरी छ। आफूमा लागेको कुरा कमेन्ट गर्नुहोला र हामीसँग नियमित रूपमा पनि जोडिनुहोला।
अर्को कुरा, उहाँ जतिको परिपक्व नेता अथवा लिडर चाहिँ देशमा अहिले छैन जस्तो लाग्छ क्या। अरू नेताहरू चाहिँ उचाल्ने काम मात्रै गरिरहेछ जस्तो लाग्छ क्या। अहिले यो जुन घटना भयो सुनसरीमा होइन, त्यसलाई लिएर चाहिँ आफ्नो राजनीतिक तावा सेक्ने काम, रोटी सेक्ने काम मात्रै भइरहेछ अरू पार्टीको नेताहरू जस्तो लाग्छ क्या मलाई। गोली किन चलाएको, गोली किन चलाएको भन्ने खालको कुरा, त्यो पनि एउटा पोइन्ट होला। र यो अवस्थामा थप हिंसा हुन नदिनुको लागि चाहिँ उहाँले चाहिँ सर्वदलीय बैठक बोलाउनु भएको रहेछ। त्यहाँ चाहिँ एक दुईजना गुइठे नेताहरू चाहिँ गएन रहेछ क्या। किन जान्थ्यो? उनीहरूले उचालेको हो होइन, उचाल्ने तिनीहरू हो मेन चाहिँ। अब मैले अनि आफ्नो आसेपासेहरूलाई पठाएर रहेछ। सर्वदलीय बैठक भनेको कुरा पनि एउटा कुरा थाहा नभएर होला, किनभने अब क्युआरतिरै ध्यान गइरहेको जस्तो लाग्छ धेरै जसो चाहिँ। सबै दलको ठुल्ठुलो नेताहरू चाहिँ अब होइन, अलिकति मान्छेहरू त्यहाँ गएर चाहिँ कसरी चाहिँ यो समस्यालाई समाधान गर्नुपर्ने हो भनेर चाहिँ मैले गगन थापालाई देखेँ त्यहाँनिर, प्रचण्डलाई देखेँ, ओलीको पनि आफ्नो आसेपासे नै पठाएको देखेँ होइन। अर्को हर्क साम्पाङ देखेन मैले त्यहाँनिर, किनभने गृहमन्त्री र ऊ नआएको त्यो कारणले म नगएको भनेर चाहिँ लेखेँ। यस्तो अवस्थामा पनि डिमान्ड खोज्ने हो, यो अवस्थामा फल्ना आएन त्यो भएर म आइनँ भनेर चाहिँ भन्ने हो। यो अवस्थामा कसरी चाहिँ हामीले चाहिँ शान्ति सुरक्षा चाहिँ होइन दिन सकिन्छ, जनतालाई चाहिँ कसरी महसुस गराउन सकिन्छ भनेर चाहिँ लागि पर्नुपर्ने ठाउँमा गृहमन्त्री नै आएन, प्रधानमन्त्री नै आएन, त्यही भएर म नगएको भनेर स्ट्याटस लेख्नुपर्ने अवस्था आइरहेछ क्या। अनि यसलाई यो राजनीतिको आडमा चाहिँ रोटी सेकाएको नभनेर के चाहिँ भन्नु त होइन। यो भनेको त्यसरी को आयो को को आएन भनेर चाहिँ पर्खेर बस्ने अथवा घुर्की लाउने समयै होइन। यो भनेको चाहिँ कसरी हुन्छ यो समस्या चाहिँ हामीले समाधान गर्नुपर्छ। एक अर्काको त्यो जुन अहिले ज्यान लिने खालको चाहिँ हिंसा भइरहेछ त्योबाट चाहिँ कसरी देशलाई चाहिँ पार लाउन सकिन्छ भन्दा आफू अग्रसर भएर चाहिँ बोलाउनु जानुपर्ने हो त। ओ यस्तो यसमा पनि गृहमन्त्री आएन, प्रधानमन्त्री आएन भनेर चाहिँ डिमान्ड खोज्ने होइन क्या। अब त्यो राजनीति बुझेको अथवा त्यो उयो भए पो हुन्छ त। अब खालि त्यही के हो, श्रमदान भनेको छ, कुनै के क्युआर भनेको छ, चन्दा भनेको छ, त्यतातिर ध्यान छ क्या उहाँको चाहिँ। यो बेला भनेको गगन थापाले जसरी उयो गर्नुभयो नि, अब उहाँ आउनुभयो नि प्रचण्डले, जनताहरूले त्यो कुरा चाहिँ हेरिरहेको हुन्छ क्या, को चाहिँ आएन, कसले चाहिँ कति भूमिका खेल्यो भन्ने कुरा हो क्या। यहाँनिर फल्नाले बोलाएकोमा किन जाने, फल्ना आउनु पर्थ्यो भनेर सोच्ने बेलै होइन क्या। यो मान्छेको मृत्यु भइरहेछ, दुई दुईजना मान्छेको कतिजना घाइते भइरहेछ, थप हिंसा हुन नदिनुको लागि त जिम्मेवार पार्टीको जिम्मेवार नेताले चाहिँ भूमिका खेल्नुपर्ने होइन र। पार्टीबाट कोही मान्छे गएको छ नगएको होइन, तर भोलिको दिनमा ओ म त थिइनँ भनेर त्यो खालको भाग्ने अवस्था पनि हुनसक्छ नि त। त्यो भएर आफू जानुपर्ने हो, म सबैभन्दा ठुलो नेता भनेर भन्ने पार्टीको चाहिँ, अनि जाने बेलामा चाहिँ अब त्यो अर्कै मान्छे पठाउने, अनि फल्ना आएन भनेर म नगएको भनेर स्ट्याटस ठोकिदिने है। कति साह्रो जिम्मेवार नेता त हेर्नु त। राजनीति गर्नु पनि समय होला, सीमा होला होइन। जनताको रगतमाथि राजनीति गर्ने होइन क्या। जनताको रगतमाथि राजनीति गर्नेलाई चाहिँ अवसरवादी भनिन्छ, राजनीतिज्ञ भनिँदैन त्यसलाई चाहिँ है। यति बेला भनेको रवि लामिछानेले चाहिँ अब एउटा ठुलो पार्टीको नेताको हिसाबले चाहिँ अब सर्वदलीय बैठक बोलाएर चाहिँ यो समस्याबाट कसरी उयो गर्ने भनेर सबैसँग चाहिँ राय लिनेको लागि बोलाउँदाखेरि चाहिँ ओ गृहमन्त्री आएन, प्रधानमन्त्री आएन, म किन जान्छु भनेर घमण्ड गर्ने केपी ओलीदेखि लिएर हुन्छ नि अब हर्क साम्पाङसम्मको मान्छेहरूलाई चाहिँ अब जनताले भोलिको दिन ठेगान लाउँछन् क्या।
सुनसरीको घटनामा गोली लागेर मृतक भएको परिवारलाई गृहमन्त्री सुधन गुरुङले भेटेर 7 बुँदे समझदारी गरिसकेपछि चाहिँ त्यो मृतक लास चाहिँ आजै नै अन्त्येष्टि गरिने भएको छ। र सात बुँदा मध्येमा प्रमुख पहिलो नम्बरमा चाहिँ के छ भने शहीद घोषणा गर्ने प्रक्रिया अगाडि बढाउने र दोस्रोमा जनही 10 लाख रुपियाँ दिने भन्ने भएको छ हैन। सरकारले सुनसरी घटनालाई सिरियस लिएन, सरकार के गरिरहेको छ भन्ने बीचमै गृहमन्त्रीज्यू स्वयं त्यहीँ गएर मृतकको
र सँगसँगै घाइतेहरूलाई भेटेर जुन हिसाबले प्रतिबद्धता जनाएर आउनु भएको छ नि, आखिरी सरकारले गर्यो भने त सकिँदो रहेछ नि त, तातो रूप त देखायो भने त सकिँदो रहेछ नि त। गृहमन्त्री र प्रधानमन्त्री के हेरिरहनु भएको छ भन्नेहरूलाई पनि आज सुधन गुरुङले जुन हिसाबले अग्रसरता देखाएर तपाईँको त्यहीँ सुनसरीमै गएर जुन हिसाबले सात बुँदे प्रतिबद्धता जुन जनाएर आउनुभयो नि होइन, पक्कै पनि त्यो सात बुँदे प्रतिबद्धता चाहिँ अब अक्षरशः कार्यान्वयन हुनेछ। पहिलाको जस्तो, पहिलाको सरकारको जस्तो चाहिँ तपाईँको समझदारी गर्ने अनि छोड्ने चाहिँ हुने छैन। र यसलाई चाहिँ एकचोटि मर्दले लेखेको हो, मर्दले लेखेको कुरा चाहिँ के अरे के भन्छ त्यसलाई, त्यो पालना हुन्छ भन्ने हिसाबले नै कार्यान्वयन गर्नुहुनेछ। र सम्पूर्ण सुनसरीवासीहरूलाई अब त मृतक परिवार र सहित मृतक परिवार र घाइते परिवारसँग चाहिँ गृहमन्त्री स्वयं आफूले गएर छलफल गरिसकेपछि अब त छानबिन गर्न दिउँ, सत्य तथ्य बाहिर आउन दिउँ। भोलि सत्य तथ्य त्यसपछि चित्त बुझेन भने त्यसपछिको विकल्प सोधौँला। अब त शान्त बनौँ, नेपाल हाम्रै हो, जो मरे पनि दाजुभाइ मरेको। र thanks गृहमन्त्रीज्यू, तपाईँ हजुर आफै गएर जुन हिसाबले अग्रसरता देखाएर सात बुँदे समझदारी गर्न आउनुभयो त्यसको लागि।